हार्दिक अनुरोध गर्दछु। आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि संविधान सभा सदस्य अजित प्रसाद जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि संविधान सभा सदस्य विनायक खसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि संविधान सभा सदस्य कल्पना चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डक प्रदेश सभासद द्वय बिनादेवी नेपाली तथा ललित गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु।
होइन, यहाँको एउटा भिडियो बनाऊ नि, त्यहाँ जाम्ला।
त्यसै गरी आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा जीवनकला समन्वय समितिका प्रमुख मनोहर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाऊ जाऊ, छिटो जाऊ कि आउनु, जाऊ
यसै गरी आजको यस समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुमा नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला कार्यालयको जिल्ला नगर उपाध्यक्ष किशोर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाऊ क्या, जाऊ कि जाऊ, म त्यही नै हो न गो।
आदरणीय महानुभावहरू, सबैको पर्वत हाम्रो चाहना भन्ने मूल नाराका साथ आयोजना गरिएको यस गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेलामा छैटौं पर्वत महोत्सव 2076 समुद्घाटन समारोहमा हामीले पर्वत जिल्लाका सबै पालिकाका प्रमुख उपप्रमुखहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ।
केही नै म नाच्छु अहिले।
तर आज राष्ट्रिय सभाको निर्वाचन भएकोले उहाँहरू अहिले नै उपस्थित नभए पनि कार्यक्रमको अन्तिमसम्म उपस्थित हुने सबैमा जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका उपप्रमुख याम कुमार राणाजीलाई हार्दिक अनुरोध गर्दछु। आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिन माननीय जिल्ला न्यायाधीश सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिन पर्वत प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिन नेपाल काङ्ग्रेस पार्टीका वरिष्ठ बजरङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका पार्टी सभापति भीमप्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय जनमोर्चाका सचिव बालकृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समारोहमा अतिथिको आसन गरिदिनु हुन समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज निर्मल जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय बागलुङका प्रमुख जिल्ला अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय बागलुङका प्रमुख जिल्ला अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष मोती पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य निर्मल कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य नेवा प्रमुख दिलकृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य